यतिखेर हाम्रो बीचमा बागमती प्रदेशका आर्थिक मामिला मन्त्री र नेपाली कङ्ग्रेसका नेता कुन्दन काफ्ले हुनुहुन्छ। कुन्दनजी,
हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
बजेट ल्याउनु भयो, राम्रो बजेट ल्याउन सक्नु भएन, मुख्यमन्त्रीसँग तपाईँको विवादै भयो, सचिवसँग विवाद भयो, किन यस्तो भयो मलाई बताउनुहोस् त।
राम्रो बजेट नल्याएको भन्ने कुरा नै गलत कुरा हो र विवाद त्यस्तो विवाद भएको होइन। स्वाभाविक रूपमा बजेट बनाउँदा कस्तो नीति तथा कार्यक्रम छ त्यस्तै नीति तथा कार्यक्रम अनुसार बजेट ल्याउनु पर्छ भन्ने छलफललाई विवादको रूपमा बाहिर परिभाषित गरियो।
होइन, तर पनि त बैठकहरू बस्न गाह्रो भयो। मुख्यमन्त्रीले मन्त्री परिषदको बैठक बोलाउँदाखेरि तपाईँ हुनु भएन, अनि सचिवले चाहिँ तपाईँलाई असहयोग गर्यो, तपाईँले बजेटको आकार चाहिँ एकदम ठुलो ल्याउन खोज्नु भएको थियो, तर किन सफल हुनु भएन त?
सफल नभएको होइन, बजेटको आकार बढाउन खोजेको पनि होइन। बजेटको शीर्षकको विषयमा छलफल भएको हो। सर्वप्रथम कुरा चाहिँ बजेट चाहिँ नीति तथा कार्यक्रम अन्तर्गत बजेट निर्माण हुनुपर्छ भन्ने कुरा हो र मन्त्री परिषदको बैठकमा उपस्थित नभएको पनि होइन, तर त्यहाँ बजेटको टोटलिङ गर्नको लागि त्यहाँ चाहिँ आवश्यक परेको कारणले निश्चित समय बसिसकेपछि चाहिँ म निक्लिएको हो। यसको अर्थ म मन्त्री परिषदको बैठकमा भन्दा नि मन्त्री स्तरीय छलफलमा म केही समय बसेर निक्लिएको मात्रै हो। अब यसलाई गलत परिभाषित भएको हो।
होइन, समस्या त देखियो नि त कुन्दनजी। जस्तो तपाईँले अर्थमन्त्रीको रूपमा बजेट ल्याउन जसरी पहल गर्नुभयो होइन, तपाईँले चाहे अनुसारको बजेट ल्याउन सक्नु भएन, किनभने संयुक्त सरकार छ। अब यसपटकको बजेट ल्याउँदाखेरि बनाउँदाखेरि तपाईँले बाधा अडचन पनि खेप्नुभयो, तपाईँलाई आफ्नै मन्त्रालयको सचिवले सहयोग गरेन, कारण के हो अलिक खुलाउनुहोस् न।
यो त्यस्तो तपाईँले भनेको जस्तो त होइन, तर स्वाभाविक रूपमा बजेट ल्याउनलाई समस्या भएको पनि होइन, तर बजेट निर्माणको प्रक्रिया विगतदेखि गलत रूपमा रहेछ। यो आफ्नै खल्तीबाट बजेट निर्माण गर्ने प्रक्रिया हुँदो रहेछ। मैले चाहिँ नीति तथा कार्यक्रम अन्तर्गत चाहिँ बजेट निर्माण गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो डे वानदेखि नै स्ट्यान्ड थियो। नीति तथा कार्यक्रम अन्तर्गत बजेट निर्माण गर्नुपर्छ भन्ने कुरा नै मेरो प्रमुख मुद्दा भएको कारणले र विगतको प्र्याक्टिस चाहिँ त्यस्तो नभएको कारणले डिस्कस जस्तो देखिएको हो। तर त्यस्तो खास विवाद भएको, त्यस्तो ठुलो कुरा भएको त होइन। हाम्रो आन्तरिक छलफल चाहिँ धेरै भएको कुरा चाहिँ निश्चित हो।
होइन, आन्तरिक छलफल भयो होइन, तपाईँले भनिरहनु भएको छ म एउटा सिस्टममा बजेट ल्याउन चाहन्थेँ, नीति र कार्यक्रमको स्पिडमा भन्नुभएको छ, तर तपाईँलाई त्यो बजेट ल्याउन दिएन, बनाउन दिएन होइन, तपाईँ समस्यामा पर्नुभयो।
हजुर हजुर।
तपाईँले पनि कतिपयले के भनेका छन् भन्दाखेरि कुन्दन काफ्ले पनि यसपटक बजेट निर्माण प्रक्रियामा चुक्नुभयो, किन भन्दाखेरि एकतिर मुख्यमन्त्रीको असर, अर्कोतिर एमालेका मन्त्रीहरूको असर र गठबन्धनमा दरार समस्या होइन, अनि त्यसपछि मुख्यमन्त्री तपाईँको बिचमा एक आपसमा छ नि कसलाई कति बजेट दिने, कुन जिल्लालाई कति बजेट दिने भन्ने बारेमा व्यापक रूपमा विवादहरू भयो। त्यो कुरा तपाईँले स्वीकार्नु भएको छ। जस्तो अब तपाईँले आफ्नो जिल्ला दोलखालाई विशेष रूपमा बजेट ल्याउनु भयो भन्ने मुख्यमन्त्रीको आरोप छ।
अब हामीले जस्तो भौतिक पूर्वाधारको विषयमा कुन जिल्लालाई प्रायोरिटी दिने, कृषिको विषयमा कुन जिल्लालाई प्रायोरिटी दिने, उद्योगको विषयमा कुन जिल्लालाई प्रायोरिटी दिने, सुशासनको विषयमा कुन जिल्लालाई प्रायोरिटी दिने भन्ने कुरा चाहिँ हाम्रो छलफलको विषय हो। तर मुख्यमन्त्रीसँग मेरो दरार, सचिवजीसँग मेरो दरार भन्ने कुरा चाहिँ होइन। तर प्रायोरिटी बेसमा बजेट दिनुपर्छ। जुन जिल्लामा जुन कुराको, हाम्रो 13 जिल्लामा जुन जिल्लामा जुन कुराको विषयवस्तुको आवश्यकता छ त्यो जिल्लामा त्यस्तो किसिमको प्रोग्राम लिएर जानुपर्छ भन्ने चाहिँ हाम्रो छलफल हो। त्यो छलफलमा आफ्नो दृष्टिकोण राख्ने कुरामा भएको छलफलमा भएको अन्तर्क्रियालाई चाहिँ विवादको रूपमा परिभाषित गरियो।
होइन, तर पनि जनताका प्रश्नहरू के छन् भन्दाखेरि प्रदेश सरकारको बजेटको आकारको कुरा गर्ने हो भने बागमती प्रदेश सरकारको बजेट सबभन्दा ठुलो छ। तपाईँले 67 अर्बको बजेट ल्याउनु भएको छ करिब करिब, त्यो बजेट कार्यान्वयन हुनसक्छ?
बजेट कार्यान्वयन हुन्छ, बजेट कार्यान्वयन गर्नुपर्छ। र बागमती प्रदेशमा स्रोतको जस्तो मैले अर्थमन्त्री आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी लिएपछि मैले विज्ञ टोलीहरूको गरेर करको दायरा र करको क्षेत्र र सम्भावित करको अध्ययन गरेको थिएँ। मैले त्यसको आधारमा बजेट निर्माण भएको हो र बागमती प्रदेशको लागि 67 अर्ब 47 करोड 73 लाख 27 हजार को चाहिँ बजेट विनियोजन भएको छ। यो बागमती प्रदेशको लागि ठुलो विषयवस्तु होइन। हाम्रा करका दायराहरू धेरै छन् र हामीले त्यति मात्रै होइन, हामीले हाम्रो करको छुट, हामीका कर प्रशस्त उठ्न बाँकी छ। हामीले मैले बजेट निर्माणको क्रममा गरेको कुराहरू पनि तपाईँले पक्कै थाहा पाउनु भएको छ। हामीले मनोरञ्जन करको विषयमा प्रदेश को क्षेत्र अधिकारभित्र रहेको चाहिँ करमा समन्वय गरी कसरी उठाउन सकिन्छ, स्थानीय तहलाई हस्तान्तरण गरेका विषयहरू र हामीले दहत्तर बहत्तरको कुरा र हामीले त्यो मात्रै नभइकन हामीले अब हामीले कुन कुन क्षेत्रमा चाहिँ हामीले जस्तो हामीले पुराना गाडीहरूको विषयमा कर नतिरेका गाडीहरूलाई कसरी करको दायरामा ल्याउने होइन, र हामीले उसको बागमती प्रदेशमा अस्पतालदेखि लिएर भौतिक संरचनाहरू निर्माण भएका ठाउँमा हामीले लगानी गरेको ठाउँमा कसरी त्यसको व्यवस्थापन गर्ने भन्ने धेरै विषयमा हामीले काम गरेका छौँ। र हामीले 2 to 2 model, PPP मोडलमा पनि कसरी अगाडि बढ्ने भन्ने कुरामा पनि हामीले प्राइभेट सेक्टरलाई कसरी आकर्षित गरेर करको दायरा बढाउने भन्ने कुरामा पनि हामीले व्यापक छलफल गरेका छौँ, व्यापक अन्तर्क्रिया गरेका छौँ।
होइन, तपाईँहरूको बजेटको कुरा गर्दाखेरि कुन्दनजी सुन्नुहोस् है, तपाईँले यसपटक करको दर रेटमा व्यापक रूपमा परिवर्तन गर्नुभयो, उद्योगपति व्यापारीको चाहना अनुसार बजेट ल्याइदिनु भयो,
त्यसको आधारमा बजेट ल्याइएको हो। हजुर,
उद्योगपतिको मागहरू सम्बोधन भयो।
हामीले व्यापारीहरूलाई, हामीले उद्योगपतिहरूलाई कसरी बागमती प्रदेशमा आकर्षण गर्ने, कुन कुन करलाई हामीले 300 भन्दा बढी रोजगार दिने व्यक्तिहरूलाई सुर्तीजन्य पदार्थ र हामीले मादक पदार्थ बाहेक अरू क्षेत्रमा हामीले करको दायरालाई धेरै कम गरेका छौँ। हामीले उद्योगपतिहरूलाई बागमती प्रदेशमा उद्योग गर्नलाई व्यापक आकर्षित बजेटको निर्माण गरेका छौँ। त्यो कारणले गर्दा हामीले यो बजेट निर्माण गर्दा बजेट ठुलो होइन, हामीले बजेट कसरी प्रभावकारी निर्माण गर्न सकिन्छ र बजेटलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरालाई विशेष मध्यनजर राखेर बजेट निर्माण गरेका छौँ।
होइन, बजेटको खास छ नि महत्त्वपूर्ण बुँदाहरू 1, 2, 3 जस्तो केन्द्रीय सरकारको बजेट र बागमती प्रदेश सरकारको बजेटको विशेषताको कुरा गर्न चाहन्छु। तपाईँले कुन कुन क्षेत्रलाई बढी फोकस गर्नु भएको छ? कृषि क्रान्ति आजको आवश्यकता हो, पर्यटन क्षेत्रको विकास र विस्तार अर्को एजेन्डा हो, अनि ऊर्जा सेक्टरको लागि पनि बजेटमा के के छ र बागमती प्रदेशको बजेट आइसकेपछि एउटा जनमत कतातिर गएको छ भन्दाखेरि यो गरिब जनताको लागि भन्दा पनि हुने खानेको लागि मात्रै बजेट आयो भनेर टिका टिप्पणी सुरु भएको छ।
त्यो गलत कुरा हो। हामीले कृषि क्षेत्रको लागि, हामीले उद्योगको लागि, हामीले विशेष गरी बागमती प्रदेशमा पर्यटन प्रवर्धनको लागि, पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी आकर्षित गर्न सकिन्छ भन्ने कुरामा जस्तो हिमालयहरूलाई ट्रेकको लागि कसरी गर्न सकिन्छ र युवाको सर्वाङ्गीण विकास र राष्ट्र निर्माणको लागि हामीले खेलकुद पर्यटनको लागि कसरी आकर्षित गर्न सकिन्छ बागमती प्रदेशलाई भन्ने कुरालाई एकदम व्यापक रूपमा जोड दिएका छौँ।
र हामी विशेष गरी हामीले उत्पादनको लागि र उत्पादनपछि जोखिम न्यूनीकरणको लागि कसरी हामीले आकर्षित गर्न सकिन्छ र उत्पादनपछि कसरी त्यो उत्पादित वस्तुहरूलाई ब्रान्डिङ गरेर फेरि प्रोडक्सन निकालेर कसरी ब्रान्डिङ गरेर हामीले अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई हामीले विशेष जोड दिएका छौँ। हामीले कृषिको क्षेत्रमा समग्र कृषि मात्रै होइन, हामीले सबै उत्पादित कृषिमा उत्पादित वस्तुहरूलाई ब्रान्डिङ गरेर हामीले त्यो प्रोडक्सन मार्फत कसरी त्यसलाई मार्केटमा लान सकिन्छ भन्ने कुरालाई जोड दिएका छौँ। हामीले कृषि मेलाको रूपमा र रहेको औद्योगिक उद्योगहरूको मेलाको रूपमा कसरी सबै उद्योगीहरूलाई, कृषक व्यापारीहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भनेर त्यसलाई जोड दिएका छौँ। हामीले जस्तो आयुर्वेदका उत्पादनहरूलाई कसरी आफ्नै प्रदेशमा जुन कुरा हामीले वितरण गर्दै आएका छौँ त्यसलाई कसरी हामीले लान सकिन्छ, त्यसलाई चाहिँ उत्पादनमा कसरी गर्न सकिन्छ भन्ने कुरामा जोड दिएका छौँ। हामीले व्यावसायिक फर्म दर्ता र नवीकरण गर्दाखेरि कसरी उद्योगपतिहरूलाई आकर्षित गर्न सकिन्छ भन्ने कुरालाई जोड दिएका छौँ। सवारी साधन कर नबुझाएकाहरूलाई कसरी हामीले करको दायरामा ल्याउन सकिन्छ भन्ने कुरालाई जोड दिएका छौँ। हामीले व्यापारीहरूलाई कसरी करको दायरामा ल्याउन, करको बढी लिने भन्दा नि करको दायरामा कसरी ल्याउन सकिन्छ भन्ने कुरालाई जोड दिएका छौँ। हामीले पुराना साधनहरूलाई कसरी लगत कट्टा गरी स्वामित्वमा गर्न सकिन्छ, कसरी लिलामी गरी बिक्री गर्न सकिन्छ भन्ने कुरालाई जोड दिएका छौँ। हामीले नयाँ यो वर्षौंदेखि नतिरेका करहरूलाई नवीकरण दस्तुर कसरी लिने र त्यो नवीकरण दस्तुर छुट दिएर कसरी करको दायरामा ल्याउने भन्ने कुरालाई जोड दिएका छौँ। हामीले जस्तो प्रशिक्षण केन्द्र, कारखाना, वर्कसपहरू, रिकन्डिसन हाउसहरूलाई कसरी करको दायरामा ल्याउनु न सकिन्छ भनेर जोड दिएका छौँ।
होइन, करको दायरामा सबैलाई ल्याउनु पर्यो, तर पनि उद्योगपति व्यापारीहरूको समस्या समाधान गरिदिनु पर्यो। उनीहरूको भनाइ के छ भन्दाखेरि राज्यले हामीलाई कहिले पनि सहयोग गरेन, राज्यले आफैलाई काम गर्यो, राज्यको बिचौलियाको भरमा चलेको छ, बिचौलियाको प्रभाव छ, बजेट बनाउँदाखेरि पनि त्यस्तो भइरहेको छ नि त देशमा त।
होइन, त्यस्तो त्यो कुरा बागमती प्रदेशको हकमा त्यो कुरा अब अन्त्य भएको छ। जस्तो हामीले तपाईँलाई भने रोजगारी दिने उत्पादनमूलक उद्योग स्थापना र विस्तारको लागि जग्गा खरिद गर्दा लाग्ने रजिस्ट्रेसन शुल्कमा हामीले 50% छुट दिएका छौँ। होइन, हामीले त्यस्तो छैन। हाम्रो कुरा हाम्रो बागमती प्रदेशमा त्यस्तो अवस्थाको अन्त्य, यदि कसैको कुनै ठाउँमा त्यस्तो छ भने बागमती प्रदेशमा त्यस्तो कुराको अन्त्य भएको छ।
त्यसमा जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, बजेट त ल्याउनु भयो होइन, बजेट ल्याउनु ठुलो कुरा होइन, अब साधन र स्रोतको कुरा आउँछ, पैसाको कुरा आउँछ, तपाईँलाई समस्या छैन नि 67 अर्ब बजेट कार्यान्वयन गर्नका लागि आर्थिक रूपमा क्या?
हामीलाई समस्या छैन। हामीलाई नीतिगत रूपले, कानुनी रूपले कानुन निर्माण गर्न चाहिँ बाँकी छन् धेरै कुराहरूमा। त्यो कानुन निर्माण हामी 2-3 महिनामा गर्छौँ र बजेट हामी कार्यान्वयन गर्ने दिशामा अगाडि बढ्छौँ र बागमती प्रदेशमा व्यापक रूपले सम्भावना भएको कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, खेलको क्षेत्रमा र विविध क्षेत्रमा, उद्योगको क्षेत्रमा व्यापक सम्भावना भएको प्रदेश हो। त्यो कारणले ती सम्भावनाहरूको आधारमा र विकासलाई लिएर जाने र कानुन निर्माण गर्दै करको दायरा बढाउने र व्यापारी, उद्योगपति, किसानलाई सुरक्षित महसुस गर्दै बागमती प्रदेश समृद्ध बनाउनको लागि यो अहिलेको बजेटले ठोस काम गर्छ भन्ने कुरामा बागमती प्रदेश सरकार विश्वस्त छ।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो नेपाली रेडियो नेटवर्क।